पार्टीले गरी खालान्, यस्ता पार्टीले देश बनाउलान्, यस्ता पार्टीले आफ्नै नातागोता हेर्न भ्याएका छैनन्, तपाईँहरूलाई हेर्लान्। छोरी उठाए पनि हामीले जसरी उठाउनु नि जस्तो मन्जु छोरीलाई उठाएको छ। कहाँको उम्मेद्वार छ, के थरको, के कस्तो मान्छे उम्मेद्वार छ त्यो थाहै छैन। सामाजिक सद्भाव समेत कायम गर्दै सिँगै नगरवासीहरूलाई एकजुट बनाएर नगरको विकास, जिल्लाको विकास, प्रदेशको विकास र देशको विकासमा अगुवाई गर्ने संकल्प बोकेर उपमेयरको पदमा उम्मेद्वार हुनुभएका पदम लिम्बूज्यू, वडा अध्यक्षका विषय वडाका अध्यक्षका उम्मेद्वार साथीहरू र वडा सदस्यका उम्मेद्वार साथीहरू र यस कार्यक्रममा आजै भर्खर नेकपा एमाले जस्तो सम्पूर्ण जनताको पार्टी, विकासको अभियन्ता पार्टी, राष्ट्रवादको नायकत्व लिने पार्टी, सामाजिक न्याय र समानताको अभियन्ता पार्टी, सुशासनको पर्यायवाची पार्टी, बालबालिकादेखि लिएर ज्येष्ठ नागरिकहरूले सम्म अत्यन्तै माया गरेको, मन पराएको पार्टी नेकपा एमालेमा आजै प्रवेश गर्नुभएका साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, हामी अब वैशाख 30 गते आउने निर्वाचनको दिन पर्खिरहेका छौँ र त्यसको निष्क्रिय पर्खाइ होइन, सक्रिय पर्खाइ, के परिणाम आउला भनेर होइन, यही परिणाम ल्याउला भनेर अठोटका साथ निर्वाचनको दिनतर्फ अगाडि बढिरहेका छौँ र अभियानमा सरिक भइरहेका। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, पाँच दलीय गठबन्धनका प्रादेशिक सभाहरू अलिक यत्रा हुँदैन। तपाईहरूले धरान नगरको सभा यति भव्यताका साथ गर्नुभएको छ। आजकल तपाईहरूले सञ्चार माध्यममा, अखबारमा, युट्युबमा, कतै पनि फेसबुकमा गठबन्धनका सभाको चित्र देख्नुहुन्न, नेता बसेको मात्रै देखाउनु, सभा देखाउँदैन। हाम्रो सभा पनि उनीहरूले भरसक देखाउनु भएन, किनभने यो सभा देखाउने उनीहरूको नदेखाउने गर्दा पनि अप्ठ्यारो उनीहरूलाई। पाँच दलीय गठबन्धनको सभा देखाइसक्ने हुँदैन, यो घेराभित्रका मान्छे जति मात्रै हुन्छ। यो घेराभित्र। हिजो म रौतहटको दुईटा ठाउँमा सभामा गएको थिएँ। सदरमुकाम गौर, दक्षिणको सिमानाको गौर र उत्तरको चन्द्रपुर, दुईटै ठाउँमा असाधारण जनसागर उर्लिएर त्यस्तो सहभागिता भएको थियो। बाटोमा आउँदै गर्दा नेपाली कङ्ग्रेसको एउटा चुनावी सभा पनि मैले देखेँ। परतिरपट्टि हेलिकप्टर बसिराखेको थियो, पोहोरतिरपट्टि सभा, यति मान्छे लिएर गठबन्धनको सभा। म धरानका जनतालाई, दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद भन्न चाहन्छु यो जागरुकताका लागि, यो सक्रियताका लागि, यो सहभागिताका लागि, यो स्पष्टताका लागि, यस अठोटका लागि। तपाईँहरूले मैले देखिसकेँ मन्जु भण्डारी र पदम लिम्बू दुईजनालाई मेयर उपमेयरको टुङ्गो लगाइसक्नु, खालि औपचारिकता पुर्याउन 30 गते पर्खिनु पर्यो। अहिले हामीले कति 16वटा कि कतिवटा वडा जितेका थियौँ? 14 मात्रै।
यसपल्ट 6वटा बाँकी पनि थपिन्छ। तपाईहरुको यस उत्साहले बताउँछ कुनै वडा छुट्नुपर्ने छोड्नुपर्ने कुनै आवश्यकता छैन। र फेरि एमाले नजितेर कसले जित्ने त? एमाले नजितेर किन जित्ने? गठबन्धनले के वृद्ध भत्ता दिया हो? गठबन्धनले मदन भण्डारी राजमार्ग बनाएको हो? अनि गठबन्धनले यहाँ कोशीमा पुल बनाउँछ? स्टिमर चलाउनु पर्छ भन्दा पानीका साना जहाज बाल्टीमा हालेर मजाक उठाउँथे, अहिले स्टिमरमा आएर उनीहरूले पनि मजा उठाउँछ। अनि यो ठाउँ, यो सुनसरी जिल्ला भेडेटार जस्तो शीतल ठाउँदेखि लिएर इनरुवा, पगली, उता भण्डाबारीसम्म शीतल ठाउँदेखि लिएर अलिक गर्मीसम्म फैलियो। विभिन्न जातिका राई, लिम्बू, थारू, छेत्री, बाहुन, अरू विभिन्न यादव, चौधरी अनेकको बसोबास भएको। र यो जिल्ला प्रसिद्ध चतरा, इतिहास र ऐतिहासिक गौरवसँग, हाम्रा इतिहासका कुराहरूसँग जोडिएको। यहाँ शिव महादेवको, शिवको क्रीडास्थल, यहाँ रामले विवाह गर्न आउँदा बालेको धुनी रामधुनी यसै ठाउँमा भयो। यहाँका ऋषि मुनिहरू ज्ञानका प्रवर्तक विश्वामित्र चतरामा बस्थे, कौशिक ऋषि चतरामा बस्थे, अनि अरू ऋषिहरूको वास यहाँ हो। यहाँ वेदका सबभन्दा विश्वको पुरानो ग्रन्थ वेदको रचना हो, त्यस्तो ठाउँ हो। र यो ऐतिहासिक धेरै पुरानो ठाउँ, यस्तो ठाउँ जहाँ हाम्रो इतिहास छ, गौरव छ, जहाँ हामी विभिन्न जात जातिका भाषा भाषी बोल्ने, वेशभूषा अनेक भएका जनताको मेलमिलापका साथ एउटा फुलबारी जस्तो बसोबास। र यो ठाउँ सधैँ सजग र चेतनायुक्त ठाउँ हो। म यहाँका जनतालाई धन्यवाद भन्न चाहन्छु। यहाँ केही मान्छेहरूले भ्रम फिजाउने हल्लाहरू गरिरहन्छन्। 48 सालमा मनमोहन अधिकारी उठ्दाखेरि पनि एक खालका हल्ला उठाए, अनि बाहुन प्रधानमन्त्री भयो, के अरे बाहुन उम्मेद्वार भयो, यस्ता पनि कुरा चलाए। मनमोहन अधिकारी बाहुन हो र? मनमोहन अधिकारी त 56-57 वर्षसम्म लोकतन्त्रका लागि, देशका लागि, जनताका लागि सङ्घर्ष गरेर आएको, सबै जनताका लागि सङ्घर्ष गरेर आएको साझा व्यक्ति। मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा हामीले ज्येष्ठ नागरिक भत्ता ल्यायौँ, वृद्ध भत्ता, अनि कुन कुन जात भनेर बाहुन बाहुन छानेर मनमोहनले दिएको थियो र? सबैलाई दिएको थियो। नेकपा एमाले यस ठाउँमा कहिले कुन्ता शर्मा उठायो, कहिले यस ठाउँमा मनोज म्याङ्गो उठायो, कहिले कृष्ण कुमार राई उठायो, कहिले अर्को लिम्बू उठायो, जो उठायो एमाले जित्यो। अलिकति उपनिर्वाचनमा कसरी कसरी तौजी मिलेन, एमाले आफैले भित्रबाट बुद्धि पुर्याएन कि म जान्दैन। जनताले एमालेलाई नजिताउँ भन्ने त धरानमा सोध्दै सोध्दैन, कसरी हार्यो म पनि छक्क परेको। त्यही आफ्नै कमी होला, आफ्नै खालका कमजोरीहरू होला, नत्र भने धरान सदैव सचेत ठाउँ रहेको छ। धरान सधैँ एमालेको किल्ला रहेको छ। यहाँका जनता सचेत रहेका छन्। यहाँका जनता अवश्य नै कहिले कहिले माथिका शासकहरूबाट अल्मलिएका छन्, ठगिएका छन्। सर्दो जलाधार क्षेत्रमा ठगिए होला, कतिले त्यसमा कमिसन खाए होला, यहाँका खानेपानीका आयोजना अझै पुरा नभएका अथवा समस्या समाधान नभइसकेका होला, तर म तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले यस्तो पार्टी हो जसले जहाँ टेक्यो त्यहाँ विकास हुन्छ, जहाँ टेक्यो त्यहाँ परिवर्तन आउँछ। एमाले सरकारमा पुग्यो, आफ्नो गाउँ आफै बनाऊ भनेर राष्ट्रव्यापी अभियान चलाएर नेपाल विकासको युगमा प्रवेश गर्यो, आफ्नो गाउँ आफै बनाऊ। नेकपा एमाले ज्येष्ठ नागरिकहरूलाई भत्ता दिने, अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई, एकल महिलालाई भत्ता दिने जस्ता सामाजिक सेवाका कामहरू। नेकपा एमाले उद्यमी व्यवसायीहरूदेखि लिएर किसान, मजदुर, व्यापारी, शिक्षक, कर्मचारी, सेना प्रहरी सबैका निम्ति काम गरेको छ, तनखा बढाएको छ। सेना प्रहरीका जवानहरूलाई त श्रेणीविहीन थिए। 51 सालमा म गृहमन्त्री हुँदा मैले नै श्रेणीविहीन अवस्थाबाट सेना प्रहरीका सिपाहीहरूलाई श्रेणीमा उठाएको थिएँ, श्रेणीको दर्जा दिएको थिएँ। हरेकका लागि केही गरेको छ, तनखा वृद्धि गरेको छ, सुविधा वृद्धि गरेको छ हरेकका लागि। कृषिको क्षेत्रमा आधुनिकता ल्याउनका लागि सिँचाइका प्रबन्ध, भूमि समस्याको समाधान आदि, सुपर जोन, जोन, ब्लक र पकेट एरिया यसरी छुट्याएर कृषिको आधुनिकीकरण, व्यावसायिकीकरणमा अगाडि बढाएको छ। आयात निर्यातलाई कसरी सन्तुलित बनाउने, उद्योगहरूको स्थापना कसरी गर्ने, त्यसै कारण हामीले उद्योगहरूको, रुग्ण उद्योगहरूको संरक्षणदेखि लिएर नयाँ उद्योगहरूको स्थापना, त्यसका निम्ति देशमा 8वटा, अझ सिमराको विशेष औद्योगिक क्षेत्र समेत 9वटा, त्यो बाहेक 8वटा, 2 वर्ष अगाडि मात्रै हामीले 8वटा औद्योगिक क्षेत्रहरू ठुल्ठुला, जहाँ 800-900 हजार बिघादेखि लिएर 2100 बिघासम्मका क्षेत्रहरू तोकेका छन्। यसरी नेकपा एमाले उद्योग धन्दा, व्यापार, कृषि, पर्यटन सबै क्षेत्रमा ध्यान दिएको। कोभिडले गर्दा हाम्रो पर्यटन र होटल व्यवसायमा, हाम्रा उद्योगहरूमा प्रतिकूल असर पर्यो, तर त्यो प्रतिकूल असर परे पनि हाम्रो अर्थतन्त्र सुदृढ थियो। हामीले सरकार सञ्चालन गर्दासम्म पैसा छैन भनेर कहिले पनि भनेनौँ, भन्नु परेन, किनभने हामीले पैसा गलत ठाउँतिर जान दिएनौँ। त्यसकारण व्यापार घाटा सन्तुलनतर्फ आउन थाल्यो, हाम्रो निर्यात वृद्धि भयो, आयात घट्यो। अनावश्यक आयात हामीले गरेनौँ, अनावश्यक कुराहरू ल्याएर वैदेशिक मुद्रा खर्च गर्ने काम हामीले गरेनौँ। चाहिने कुरा ल्याउने र निर्यात योग्य वस्तुहरूको उत्पादन वृद्धि गर्ने र निर्यात योग्य वस्तुलाई सुविधा दिएर निर्याततर्फ अगाडि बढाउने, ती कामहरू हामीले गरेनौँ। पूर्वाञ्चल जुटको पनि क्षेत्र हो। जुटका लागि हामीले भारतका प्रधानमन्त्रीसँग मैले नै कुरा गरेको छु। नेपालका जुटहरूले त्यहाँ अन्याय भोग्नु परेको छ भने न्यायपूर्ण स्थिति हुनु पर्यो र हाम्रो जुटलाई त्यहाँ बेग्लै व्यवहार गरिनु भएन। हामीले उहाँहरूसँग कुरा गर्यौँ। हामीले विद्युत उत्पादन, विद्युत निर्यात जस्ता प्रश्नहरूमा विषयहरू अगाडि बढायौँ। आज तपाईँहरूले देख्नुभएको छ, देशमा कुनै नयाँ उद्योग गर्न पर्यो भने देशभित्र पैसा छैन, नयाँ उद्योग खोल्न सकिँदैन, नयाँ काम गर्न सकिँदैन, नयाँ योजना गर्न सकिँदैन। त्यो मात्रै होइन, हामीले हरेक पालिकामा अस्पताल बनाउनका लागि 396वटा अस्पतालको एकै दिन मैले शिलान्यास गरेँ। योजना बनाएर, बजेट छुट्याएर ती कामहरू अगाडि बढाउन थाल्यौँ हामीले। तर हामी सरकारबाट हटेपछि ती आयोजनाहरू कटौती हुन थाले, त्यसका लागि बजेट रोकियो। 266वटा बाटा एकै दिन मैले शिलान्यास गरेँ देशभरि। सदरमुकाम जोड्ने बाटा, पालिकाका सदरमुकाम जोड्ने बाटा र रणनीतिक महत्त्वका बाटाहरू मैले अगाडि बढाउन खोजेँ। त्यसका निम्ति योजना बनाएँ। योजना बनाएर बजेट छुट्याएर शिलान्यास गरियो, तर आज ती बाटाहरू कटौती भएका।
यो सरकारसँग पैसा छैन। ठेकदारले काम गरेर भुक्तानी माग्न गयो भने भुक्तानी दिने अवस्थामा सरकार छैन। आयात गर्नु पर्यो भने आयातका निम्ति सटै सुविधा दिने अवस्थामा सरकार छैन। देशको अर्थतन्त्र ओह्रालो लागेको छ। मैले सरकार छोड्दा एक वर्षसम्म जति आयात गरे पनि पुग्ने गरी वैदेशिक मुद्राको सञ्चित थियो, तर अहिले 3 महिनालाई पुग्ने पनि वैदेशिक मुद्राको सञ्चित छैन। यस्तो खालको चाहिँ एउटा अर्थतन्त्र धराशायी भइरहेको स्थिति। शिक्षाको क्षेत्र होस्, स्वास्थ्यको क्षेत्र होस्, भौतिक पूर्वाधार विकासका कुराहरू आउन्, यो सबै कुरा अहिले अस्तव्यस्त भयो। विकासको केही काम अगाडि बढेको छैन, ठप्प भएको छ। यो 10 महिना राष्ट्रको 10 महिना, देशको 10 महिना, आजको तीव्र गतिमा विकासमा कुदिरहेको विश्वको अवस्थामा नेपालका महत्त्वपूर्ण 10 महिना खेर गयो। यो 10 महिना गठबन्धनले खायो। यो 10 महिना गठबन्धनले खायो मात्रै होइन, देशलाई ओह्रालो लगायो गठबन्धनले। यसरी अहिले यो सबै कुरा तपाईँ हामीले बुझ्न पर्छ र मलाई लाग्छ बुझ्नु भएको छ। अहिले नेकपा एमाले मात्रै यस्तो पार्टी हो जसले देशलाई विकासको बाटोमा अगाडि लान सक्छ, सुशासनको बाटोमा अगाडि लान सक्छ र आधुनिक नेपाल बनाउन सक्छ। हाम्रा जस्ता विद्वान पुर्खाको थलो यो हो, विश्वको सभ्यताको उद्गम थलो यो हो, शैव सभ्यता, त्यहाँबाट विश्वको सभ्यताको उत्थान भएको छ, सुरुवात भएको छ। सांख्य दर्शनका प्रणेता कपिल मुनि यही देशका, यही भूभागका त्यस्ता विद्वानहरू। बुद्ध यहीँका थिए, अरू अनेक विद्वानहरू यहीँका थिए। यस्तो उर्वर देश छ। हिमाल सिँचाइका निम्ति हिउँ बोकेर बसिया छ, नदीहरू पठाइरहन्छ, खोला खोल्सीहरू पठाइरहन्छ। बाहिरबाट हावा तातेर आयो भने नजिक पुग्दा नपुग्दै त्यसलाई चिसो पारिदिन्छ, बादल आयो भने त्यसलाई चिसो पारेर बर्साइदिन्छ। यस्तो देशमा हामी छौँ। यस्तो उर्वर देशमा, जीवनमय देशमा, जहाँ वनस्पति, जहाँ जीवहरू र मानव उत्तिकै सबल ढङ्गले अस्तित्वमा छन् र विकास गरिरहेका। यस्तो देश आज विकासको बाटोमा पछाडि पर्ने, अगाडि बढ्न नसक्ने, गरिब देश भएर बसिरहने यो अवस्था सुहाउने कुरा होइन नेपाललाई। तर यहाँका शासकहरूको अयोग्यता, नालायकी र स्वार्थीपनले गर्दा यहाँ स्रोतहरूको गलत मोबिलाइजेसन, स्रोतहरू सबै केही शासकहरू कहाँ पुग्ने, केही मान्छे धनी हुने र उनीहरूले समाज विकासको वास्ता नगर्ने। दुनियाँमा ठुल्ठुला बाटा बनेका त यिनले देखेका थिए नि विदेशमा, किन नेपालमा बनाएन? उद्योग धन्दा, कल कारखाना, औद्योगिक कृषिको आधुनिकीकरण देखेका थिए, स्कुल कलेज कस्ता हुनुपर्छ देखेका थिए, तर त्यतापट्टि यिनीहरूले ध्यान दिएन। अब त्यो स्थिति हामीले बदल्नुपर्छ। अब म यी कुराहरू किन गरिरहेको छु भने अब आउँदो 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ र यसमा यो कुराहरूलाई ध्यानमा राखेर हामीले एमालेलाई विजयी बनाउनु पर्दछ। यदि एमाले स्थानीय तहमा जितेन भने भोलि गएर सङ्घीय तहमा जिते पनि, सङ्घीय सरकार बनाए पनि, प्रदेश सरकार बनाए पनि स्थानीय तह मार्फत कार्यान्वयन गर्ने, स्थानीय विकासका मार्फत कार्यान्वयन गर्ने वा स्थानीय तहमा जनतालाई सेवा सुविधा उपलब्ध गराउने ती काम हुन सकेनन् भने अनि देश विकास त अगाडि जान सक्दैन। त्यसकारण म धरान निवासी दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले भोलि बन्ने केन्द्रीय सरकार, भोलि बन्ने प्रदेश सरकार, त्यो तपाईँ हामी सबैलाई थाहा छ जस्तो लाग्छ। आउँदो सरकार नेकपा एमाले बन्नेछ, यो त सबैलाई थाहा छ। जब केन्द्रमा सरकार एमालेको बन्छ, प्रदेशमा एमालेको बन्छ, अहिले सरकार कसरी हटेको भन्दा जनताले हटाएको होइन, संसदले हटाएको होइन, तर गठबन्धन अदालतमा गएर अदालतले परमादेश दिएर मुद्दा जितेर बनेको प्रधानमन्त्री, मुद्दा जितेर ल्याएको सरकार। संसारमा कहीँ सुन्नुभएको छ मुद्दा जितेर सरकार बनाएको? मुद्दा जितेर कोही प्रधानमन्त्री भएको भन्ने सुन्नुभएको छ? तर नेपालमा जनताका बीचमा जान नसक्ने मुद्दा लडेर प्रधानमन्त्री हुन खोज्छन्, मुद्दा जितेर सरकार बनाउन खोज्छन्, चलाउन खोज्छन्। अहिले म भन्छु चलाउन दिउँ, अलिक दिन, अलिक दिन चलाउन दिउँ। कहाँसम्म चलाउँछन् यिनीहरूले भने आउँदो चुनावसम्म, आउँदो चुनावसम्म यो परदेशी सरकार बन्ने हो। त्यसपछि जनताले यसलाई पक्लक्क उखेलेर जरा टकटक्याएर छुट्टा फ्याँक्ने। अघि मैले इटरीमा बोल्दाखेरि एउटा टिकटकमा एउटा छोरीले बनाएको टिकटक सम्झेको थिएँ झलक्क। मैले त्यहाँ उल्लेख गरेको थिएँ। उनले एउटा कविता सुनाउँदै रहेछन्, रुखलाई उखेलेर फाल्नुपर्छ, दाउरा बनाएर बाल्नुपर्छ। यस्तै एउटा टिकटक बनाएको रहेछ उनले। मलाई आनन्द लाग्यो। वास्तवमा यो रुख अहिले हरियो देखिन्छ, अलिक पछाडि त दाउरै त होला आखिर। त्यो ठिक बनाइछन् क्या उनले, उखेलेर फाल्नुपर्छ, दाउरा बनाएर बाल्नुपर्छ भनेर ठिकै भनेछ। वास्तवमा यो गठबन्धन देश बनाउने गठबन्धन होइन। उहाँहरूका भाषण, उहाँहरूका विचार तपाईँहरूले सुन्नुभएको होला। देशको बारेमा उहाँहरूलाई चिन्ता छैन, राष्ट्रियताको बारेमा चिन्ता छैन, केहीको बारेमा चिन्ता छैन। यस देशमा राष्ट्रियताको रक्षा सम्वर्धन गर्नका लागि, यस देशमा लोकतन्त्रको रक्षा गर्न र यसलाई सही ढङ्गले कार्यान्वयन गर्दै अगाडि बढाउनका लागि, यस देशमा भ्रष्टाचार नियन्त्रण गरेर सही ढङ्गले प्रशासनिक सेवा दिएर सुशासन ल्याउनु पर्दछ। त्यो सुशासनको व्यवस्था ल्याउनका लागि, कानुनको राज बनाउनका लागि, विकासको अभियान अगाडि बढाउनका लागि, बालबालिकाको भविष्य सुरक्षित गर्नका लागि, महिलाहरूको स्वास्थ्य भविष्य अधिकार सबै सुनिश्चित गर्नका लागि, जाति जनजाति आदिवासी सबै वर्ग तह तबकाका जनता, पेसा व्यवसायका जनताका हक अधिकारहरू सुरक्षित गर्नका लागि, विकासको चौतर्फी अभियान अगाडि बढाउनका लागि, भौतिक पूर्वाधार सँगसँगै सामाजिक पूर्वाधारलाई अगाडि बढाउनका लागि एउटा बलियो राष्ट्रिय शक्ति चाहिन्छ। त्यसले मात्रै, त्यस्तो बलियो राष्ट्रिय शक्तिले मात्रै देश जोगाउन सक्दछ, देशलाई फलाउन फुलाउन सक्दछ। नत्र भने यस्ता गठबन्धन जोडजाम गरेर टाला जोडेर, अघि मैले भनेको थिएँ इटरीमा, टाला टुली बटुली कति राम्री पुतली भने जस्तो यस्तो सरकार, टाला टुली चारतिरका टाला टुली, कोही घरबाट भागेका, कोही घरबाट सामान लिएर भागेका, कोही घरमा आगो लगाएर भागेका, फरार भएका भन्छन्, त्यस्ताहरू भेला गरेर, कोही ओह्रालो लागेका, त्यस्ताहरू भेला गरेर यसले देश बनाउँछ। 10 महिना हामीले हेरेनौँ यिनीहरूको झगडा, यिनीहरूको लफडा, सरकार कसरी टिकाउने त्यो बाहेक यिनीहरूको ध्यानै छैन। सरकार कसरी टिकाउने, बाँडीचुँडी कसरी गर्ने, आफ्ना नाता गोता आफन्त, छोरी बुहारी श्रीमती भाइ भतिजा, यिनीहरूको उद्धार कसरी गर्ने, त्यसमा मात्रै यिनीहरूको ध्यान छ, विकास निर्माणमा छैन। त्यसकारण राष्ट्रियताको सवालमा त यिनीहरू बोल्नै सक्दैन। नाकाबन्दी लाग्दाखेरि नाकाबन्दी भन्न नसक्नेहरूले के गर्छ? जयसिंह धामीलाई तुइन काटेर खोलामा फालेर मार्दा मराउँदाखेरि के भएको यो भनेर बोल्न नसक्ने, त्यसको सवालमा एउटा शब्द बोल्न नसक्ने त्यस्ताहरूले के राष्ट्रियताको रक्षा गर्छ? अनि यस्ता पाँचवटा मुसा लिएर केहीको शिकार हुन्छ? यस्ता मुसाले केही मार्छ? नेकपा एमाले जस्तो मजबुत एउटै सिङ्गल पार्टी राष्ट्रिय शक्तिको रूपमा आउनुपर्छ, जसले राष्ट्रियता जोगाउन सकोस्, विकास गर्न सकोस्, जनतालाई हेर्न सकोस्, देशलाई अगाडि बढाउन सकोस्। यस्तो राष्ट्रिय शक्ति देशलाई चाहिएको छ। यो अस्तिका दिनको भाषण सुन्नुभयो होला नि, एउटा नेताले भाषण गर्दै भने चितवनका जनताले थपक्क छाप खुरुखुरु लाएर मेरी छोरी जिताउँदैनन् भने मेरी छोरी जिताउँदैनन् भने दुर्घटना हुन्छ भनेर अस्तिका दिन थर्काए। अनि हिजो नेपाली कङ्ग्रेसका सभापतिले कति साह्रो चाहिँ नि कमजोर बयान दिए काठमाडौँमा भने जनताका अगाडि। उहाँले त आफ्नी छोरी उठाउनै खोज्या होइन, मैले उठाउनुहोस् उठाउनुहोस् भनेर पो उठाएको छ। अचम्म लाग्यो। अस्तिका दिन त्यति भनिदिएको नत्र भनेर प्रचण्डले भन्ने बित्तिकै शेरबहादुरको थरर सातो जनताका अगाडि उभिएर यस्तो झुट बोल्ने। अस्तिका दिन त त्यत्रो थर्कायो भने मेरो छोरीलाई भोट देऊ नत्र भनेर अस्तिका दिन भन्छन् भने उम्मेद्वार बनाउने बेला के गरे भने कहिले ढालिदेऊ, धुकेलेर फालिदेऊ भने। अब अनि त्यसबाट फर्किएर प्रधानमन्त्रीजी भन्छन् उहाँले होइन मैले उठाइदिएँ। अब म पुष्पकमल दाहाल प्रचण्डलाई भन्न चाहन्छु, चितवनमा गएर उहाँले थर्काउनु भयो। म भोलि चितवन जाँदैछु, चितवनका जनतालाई म भन्छु तपाईँहरूले प्रचण्डका छोरीलाई भोट दिनु पर्दैन, प्रचण्डसँग थर्किनु पर्दैन। भोट दिएन भने भनेका छन्, दिएन भने के गर्छन् भन्दा एउटा चिसै पानीले नुहाउने कथा छ नि, चिसै पानीले नुहाउँछ। एउटाले भनेछ मलाई नुहाउनु पर्यो तातो पानी ततायो, अर्को दिन पनि तातो पानी तता नत्र ततायो, अर्को दिन पनि फेरि तातो पानी तता नत्र। अति भएपछि एक दिन तताउँदैन के गर्छौ, त्यसो भए चिसै पानीले नुहाउँछु। प्रचण्डको घुर्की त्यस्तै हो। नेवारी भाषामा, यहाँ नेवार साथीहरू पनि हुनुहुन्छ होला, नेवारी भाषामा एउटा माकाफुई भन्ने शब्द छ। मैले पोखरा काठमाडौँमा पनि एकपल्ट भनेको थिएँ यो शब्द माकाफुई भन्ने। माकाफुई भनेको बाँदर रुखमा चढ्छ, डराएपछि सानो हाँगोमा आएर हाँगो हल्लाउँछ बेसरी, अनि कारकार कुरकुर गर्छ, मान्छेलाई तर्साउन खोज्छ, हाँगो हल्लाएर तर्साउन खोज्छ। चितवनमा गएर प्रचण्डले तर्साएको पनि त्यो हाँगो हल्लाउन कोसिस गरेको माकाफुई मात्रै हो, अर्को केही पनि। यी माकाफुईहरूले केही गर्नेवाला छैन, यिनीहरूले देश बनाउनेवाला छैन। भोट मागेको सुन्नु भएन, तपाईँहरूले लाइभ हेर्नुभयो होला नि त, फेसबुकहरूमा हेर्नुभयो होला नि। चितवनका जनताले खुरुक्क हँसिया हथौडामा छाप लाएर मेरी छोरी जिताउँदैनन् भने देशमा दुर्घटना हुन्छ अरे। के दुर्घटना हुन्छ? प्रचण्ड यत्रो जग्गा फुलाएर हिँड्थे हिजो, आज मुसो जस्तो चिउ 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 गर्दै काङ्ग्रेसका वरिपरि चिउ चिउ गर्दै घुमेका छन्। के को दुर्घटना हुन्छ? त्यसकारण यो बेकारको धाक धक्को कसैले लगाएर जनता तर्साउने कोसिस नगरे हुन्छ। जनता तर्सिनेवाला छैन, सूर्य बाहेक अन्त भोट हाल्नेवाला पनि छैन। त्यसकारण म यहाँहरूलाई भन्न चाहन्छु, एउटा मजबुत राष्ट्रिय शक्ति देशमा चाहिएको छ। त्यो शक्ति नेकपा एमाले बाहेक अरू हुन सक्दैन। अहिले तपाईँले 5 दलीय गठबन्धन त देख्नुभयो नि, एउटा वडामा एक्लै लड्न सक्दैन, एउटा वडामा एक्लै लड्न नसक्ने, एमालेसँग सामना गर्नै नसक्ने। हरेक नेताको भाषण सुन्नुहोस् त, एमाले बलियो छ, एमाले बलियो छ। हिजो सुन्नुभयो होला चित्रबहादुर केसीले एमाले बलियो छ। अस्ति सुन्नुभयो होला प्रचण्डजी शेरबहादुरजीहरूले बोलेको एमाले बलियो छ। त्योभन्दा अघिल्लो दिन सुन्नुभयो होला विराटनगरमा बोलेको एमाले बलियो छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो प्रधानमन्त्रीले, तपाईँहरूलाई काङ्ग्रेस मन पर्दैन थाहा छ, तपाईँहरूलाई काङ्ग्रेस गतिलो छैन भन्ने तपाईँहरूले थाहा पाइसक्नुभयो, त्यो पनि बुझाएको छु। तर गठबन्धन मन पर्दैन त्यो पनि थाहा छ, तपाईँहरूलाई भोट हाल्न मनै छैन गठबन्धन सठबन्धनलाई, मन नलागे पनि भोट चाहिँ हालिदिनुहोस् प्लिज। उहाँले अस्तिका दिन त्यही भन्नुभयो। र किन भोट हाल्ने?
मन पर्दैन भने पनि भोट हाल्ने भन्ने कुरा हुन्छ। के माग गरे शेरबहादुर देउवाले? तपाईहरुलाई काङ्ग्रेस मन पर्दैन, तपाईहरुलाई भोट हाल्न मन लाग्दैन, शेरबहादुरजी केमा भोट माग्ने भनेर विराटनगर गएपछि सोध्नुहुन्थ्यो, केमा भोट माग्ने अरे, केमा भोट माग्ने अरे, कहाँको उम्मेद्वार छ, केमा भोट माग्ने हो थाहै छैन, केमा भोट माग्ने अरे। हामीहरू स्पष्ट छौँ, छर्लङ्ग। भोट केमा तपाईँहरू भन्नुहोस् त, भोट केमा? देशैभरि यही गुन्जन छ, यही गुन्जन। गठबन्धनका नेताहरू कहाँ के भोट माग्नु पर्ने हो, यसरी प्रतिनिधिहरू बसेका छन् भने भोट केमा सूर्यमा भन्न सक्दैनन्, भोट केमा भन्दाखेरि उनीहरू रुखमा भन्न सक्दैनन्, हँसिया हथौडामा भन्न सक्दैनन्, कलममा भन्न सक्दैनन्, किनभने त्यही मारामार होला भन्ने डर। भोट केमा भन्दा एउटाले कलममा भन्छ, अर्काले पेन्सिलमा भन्छ, अर्काले गिलासमा भन्छ, अर्काले रुखमा भन्छ, अर्काले अर्को चिजमा भन्छ। केमा भनिस् अरे भनेर त्यही। अब यस्ता पार्टीले गरी खालान्, यस्ता पार्टीले देश बनाउलान्, यस्ता पार्टीले आफ्नै नातागोता हेर्न भ्याएका छैनन्, तपाईँहरूलाई हेर्लान्। यस्ता छोरी उठाए पनि हामीले जसरी उठाउनु नि, जस्तो मन्जु छोरीलाई उठाएको छ, भाइ उठाए पनि यसरी उठाउनु नि, पदम राई, भाइ पदम राई उनलाई उठाए, अर्का छोराछोरीहरूलाई उठा हो, त्यसरी उठाउनु नि छोराछोरी उठाउनु आफ्नै छोराछोरी। फेरि अचम्म के भने हिजो काठमाडौँमा शेरबहादुर देउवाजीले प्रचण्डकी छोरी रेणु यादवलाई भोट दिनुहोस् भन्नु, के भन्नुभयो त्यो थाहा भएन। रेणु यादवलाई भोट दिनुहोस् भन्नुभयो। रेणु यादव त जसपाको नेता हो, रेणु यादवलाई भोट माग्या हो कि यहाँ रेणु दाहाललाई भोट माग्या हो, चितवनमा भोट माग्या हो कि सप्तरीमा भोट माग्या हो? कहाँको उम्मेद्वार छ, के थरको, के कस्तो मान्छे उम्मेद्वार छ त्यो थाहै छैन। जे होस्,